घरहरू फेरि माथि डाँडा आँखाले भ्याइन्जेलसम्म धुपी चलाएर सबै मन्त्रमुग्ध भइसकेका छन् भित्रबाट पनि। सायदै यहाँ कोहीले तथ्य लिएर यो भ्रमणको क्रममा मात्रै आउनु सफल भइरहेको। आहा, अझ यता हेऱ्यो अझै राम्रो पनि लागिरहेको छ, तैपनि हामीले भिडियो गर्न सफल पनि भइरहेका छौँ। चिया बगानभित्र पनि
कसकी हौ छोरी पातली मोरी लैजाने आँट हाम्रो।
यो इलामको सेल्फी डाँडामा आएर हामीले ठ्याक्कसँगले साह्रै मनमुग्ध आकर्षक देखिन्छ। तलपट्टि यो स्कुल हुनसक्छ अनि विभिन्न भवनहरू यो चियाको बगानको अगाडिपट्टि सुन्दर छ। त्यहाँ हामी भएको थिएन, अहिले पोस्टरहरू पनि आवश्यक छ। भिडियोलाई।
हेलो, बाबुको नाम चाहिँ के हो?
शानदार आइरहेको छ इलामको यो क्षेत्रमा। यो इलामको लप डाँडा, यो सेल्फी डाँडादेखि यता सिधै सिधै झरिसकेपछि साह्रै मनमोहक र जिटिए यहाँ ढुकुटी गोब्रे सल्लाह रोड छ, यता चाहिँ गाडी आउने सधैँ यहाँ किनिदिने यो ठाउँ यही रहेछ। र यहाँ ठ्याक्कसँगले यहाँ आइपुग्दाखेरि त्यो सिँढीको तल ठ्याक्कै चाहिँ यो सडकमा आइपुग्दाखेरि यहाँ एकछिन भाडामा लुगाफाटो लगाएर अब विभिन्न पहिचानका सेर्पेनी, आफ्नो किराँती इत्यादि ड्रेसहरू यहाँ पाइँदो रहेछ। यो अब कति भाडा पर्ने हो होइन। अब यहाँ हाम्रो भाइ दाजुभाइहरू पनि छ र दिदीबहिनीहरूले पनि यहाँ ड्रेस बोकेर आफ्नो सेल्फीको लागि तयारी अवस्थामा हुनुहुन्छ। साह्रै सुन्दर देखिनु भएको छ। यहाँ गरगहना इत्यादि यहाँ रहेछ। हजुर हुन्छ, लाउनु न माइली। यो भाडामा एकछिन पाइने हो के अरे होइन, यो जे होस् राम्रो छ। म यो भिडियो रेकर्ड गर्न पनि सफल भएको छु। यहाँ र घोडा रेसिङ पनि यहाँ पाइने रहेछ। यहाँ एकदम तयारी अवस्थामा हुनुहुन्छ हाम्रो टाढा टाढाबाट आउनुभएका यहाँ मनोरञ्जन भनौँ एउटा इलामको प्रकृति ठाउँमा यसरी आफ्नो मन बिसाउन, मन बहलाउन, मनोरञ्जन गर्नु पाउँदाखेरि धेरै राम्रो नै हुन्छ, राम्रो छ। यो गर्दा गर्दै म अगाडि बढ्दैछु। यहाँ फेरि यहाँ सेल्फी लिने क्रम गति अगाडि बढिरहेको छ र अब यहाँ लागि पर्नु भएको छ र उता ठ्याक्क चाहिँ गाडी गइरहेको छ। यो यस्तै यस्तै आज मिति 2076 साल वैशाख 27 गते शुक्रबारको दिन म पनि यहाँ आउन सफल भएको छु। अब यहाँ घोडाको चाहिँ नि दौड यो हुँदैछ, यसलाई अलिकति मध्यनजर गरौँ, यसलाई हाइलाइट गरौँ। र हामी आएका हाम्रा लिडर हेमन्त राई सर पनि आउनुभएको देख्छु र एकजना अर्को भाइ पनि यहाँ आउँदै हुनुहुन्छ। यो के कति तिर्नुपर्ने हो र कति उ गर्नुपर्ने हो त्यो त थाहा भएन। एकदम रमाइलो छ यो कार्यक्रम, यो रमाइलो छ यो स्थल। यस्तै यस्तै यहाँ दिदीबहिनीहरू चाहिँ सेर्पनी ड्रेस, किराँती ड्रेस इत्यादि ड्रेसमा यहाँ सजिसजाइ हुनुभएको छ। यहाँ हाम्रो आन्टी रबिना राई पनि तयारी भइसक्नु भएको छ। यहाँ यो क्रममा यतातिर विभिन्न किनमेल गर्ने ठाउँ पनि हुँदो रहेछ। म यो घोडाको अलिक नजिक जाँदैछु घोडालाई हाइलाइट गर्नको लागि। ठिक छ, गाडी आयो र यो मेरो रेकर्डलाई यही राख्न चाहन्छु अहिलेको लागि। उता यो रातो घोडा लिएर आउनु भएको छ एकजना, हुन्छ सेल्फीको क्रम र विभिन्न यो रमाइलो हुँदैछ यो ठाउँ। साह्रै मनमोहक छ, साह्रै मनोरञ्जन छ। यो चाहँदै चाहँदै कहिले यो पुग्नु यो ठाउँमा भनेको थिएँ तर सफल भएको छ। हामी कृषि भ्रमणको विभिन्न भ्रमणका साथै हामी यो ठाउँमा पनि आउन सफल भएका छौँ र सायदै त आज यही हुँदै हुँदै यो हाम्रो गन्तव्य र हाम्रो अवलोकन भ्रमण यही अन्त्येष्टि हुँदै हामी अब घरतिर फिर्ने तयारी नै हुनेछ। अब यहाँ हुँदा हुँदै विराटनगर हुँदै बुद्ध विकास हुँदै जानेछौँ र यो भिडियो रेकर्डलाई म यही राख्दछु। फेरि लिएर भिडियो ल्याउने नै छु। अहिलेलाई यति नै।